तपाईँ हेर्दै हुनुहुन्छ धर्म, संस्कार र संस्कृतिको संवाहक जय होस् टिभी।
जय होस् टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली। हो दर्शकवृन्द, अब हामी रामेछाप कल्याणकारी सङ्घको बारेमा आज कुराकानी गर्छौँ। विशेष गरेर धर्म कर्मका बारेमा अनि संस्कारका बारेमा हामीले कुराकानी गर्छौँ। अनि कल्याणकारी सङ्घद्वारा सञ्चालित जय होस् टिभी र विभिन्न काम हामीले तपाईँ सामु जस्ताको तस्तै पनि देखाउने गरेका छौँ। अब भोलिका दिनमा ती तपाईँका टोल बस्ती अनि तपाईँको ठाउँ कुना कन्द्रपमा रहेका कुनै मठ मन्दिरका लागि पनि हामीले कार्यक्रम गर्छौँ भनेर अभियान राख्यौँ। यता कता सर्वत्र हामीले कार्यक्रम गरेको तपाईँहरूलाई थाहा नै छ। र विभिन्न ठाउँमा जति त्यो रोग दुःख र कष्ट पीडामा रोमल्लेर बस्नुभएको छ त्यो समस्याको पनि हामी समाधान गर्छौँ। हाम्रो हेतुले र हाम्रो गच्छे अनुसार हामीले सकेसम्म हाम्रो हेतुले भ्याएसम्म हामी गर्छौँ। यदि हामीले नभ्याए पनि हामी त्यो हामीभन्दा माथिल्लो निकायसम्म लगेर पनि त्यो उपचार गर्ने कोसिस गर्छौँ। हामीले रात दिन भनेका छौँ। दर्शकवृन्द, अब 2070 साल फागुन महिनाको 26 गते बुधबारको दिनबाट कल्याणकारी सङ्घको कार्यालयमा सम्पूर्ण जति आजीवन रहनुभएको छ, कतिपयले त कल्याणकारी सङ्घको कार्यालय कहाँ हो र कल्याणकारी सङ्घको कार्यालयमा के कस्ता काम गर्नुहुन्छ र के कस्ता काम भइरहेका छन् भन्ने कुरा त सर्ववादै छ। र जति तपाईँ नयाँ हुनुहुन्छ, रामेछाप कल्याणकारी सङ्घमा आबद्ध भर्खर हुनुभएको छ, यदि नयाँ हुनुहुन्छ भने पनि तपाईँहरू सम्पूर्णलाई हार्दिक निमन्त्रणा। दर्शकवृन्द, अब हाम्रो अभियान के हो भन्दाखेरि 2077 सालको फागुन महिनाको अन्तिम बुधबारदेखि निरन्तर हाम्रो सत्सङ्ग कार्यक्रम सुरु हुन्छ। यस सत्सङ्गमा हामीले के कस्ता कार्य गर्छौँ त भन्दाखेरि जो एउटा बुढापाका हुनुहुन्छ अनि आमा बुवा अस्वस्थ रहनुभएको छ, उहाँलाई पनि छोराछोरी घरबाट कलेज गइसकेपछि अथवा अफिसमा गइसकेपछि त्यो दिनभरि दिन र त्यो थकाइलाई मेटाउनलाई एकदम गाह्रो भएको हुन्छ। 1-2 घन्टा कतै गए पनि सन्तोक हुन्थ्यो, किनकि घरबाट छोरा बुहारी अफिस गइसकेपछि ती नाति नातिना पनि पढ्न गइसकेपछि दिनभरि रोमल्लेर बस्नुको पीडा छुट्टै हुन्छ। त्यस कारणले गर्दाखेरि दर्शकवृन्द, हामीले जुनसुकै महिनाको अन्तिम बुधबार जो कल्याणकारी सङ्घको कार्यालयमा सत्सङ्ग, त्यसमा सत्सङ्ग भन्ने बित्तिकै सत्सङ्ग, सतमा रहेर कुनै पनि नराम्रो चिज अथवा कुनै पनि गल्ती भएका कुरालाई पनि मनलाई पनि सङ्लो पार्नु, सतमा रहनु, नराम्रा कुराहरूलाई हटाउनु र राम्रा कुराहरूलाई भित्राउनु, यही नै हो सत्सङ्ग। जसको दुःख परेको छ, जसको मनमा धेरै पीडा छ, अनि त्यो पीडालाई सकेसम्म बाँड्नु अथवा त्यो पीडा र दुःखलाई निकालेर फ्याल्न मिल्छ त फ्याल्नु, यदि मिल्दैन भने त्यसलाई केही गरेर हुन्छ कि कसो गरेर हुन्छ, त्यो पीडालाई चाहिँ सकेसम्म दुखिरहेको घाउमा मलम लगाउनु। जय होस् टिभीको अभियान पनि यही हो अनि रामेछाप कल्याणकारी सङ्घको अभियान पनि यही हो। दर्शकवृन्द, हामी सम्पूर्ण आम कल्याणकारी सङ्घको तर्फबाट अब हामीले सत्सङ्गको कार्यक्रम राखेका छौँ। यस सत्सङ्गको कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दलाई हामी के अनुरोध गर्दछौँ भने जो जय होस् टिभी हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, थाहा पाउनु भएको छ अनि जो कल्याणकारी सङ्घमा पनि आबद्ध रहनु भएको छ, उहाँहरू सबैलाई निमन्त्रणा। यदि तपाईँ कल्याणकारी सङ्घमा आबद्ध रहनु भएको छैन भने पनि अब हामीले चाहिँ सत्सङ्ग गर्छौँ, त्यसमा भजन कीर्तन अनि त्यसमा तपाईँका ती दुःख कष्ट के छन् त हामी त्यसलाई खोज तलास पनि गर्छौँ। दर्शकवृन्द, जुनसुकै महिनाको अन्तिम बुधबार यानि कि फागुन महिनाको अन्तिम बुधबारबाट सुरु हुन्छ। यसमा विभिन्न ठाउँका गुरुदेवहरूले पनि आफ्नो सहयोग गर्नुहुन्छ, विभिन्न ज्योतिष गुरुदेव पनि आउनुहुन्छ, विभिन्न पण्डित गुरुदेव लगायत विभिन्न आफ्आफ्नो ठाउँबाट जसले जे सक्नुहुन्छ। मैले ज्योतिषका कुराहरू गरेँ अनि तान्त्रिकका कुराहरू मैले गरेँ, वैदिकका कुराहरू मैले गरेँ र आयुर्वेदिकका सम्बन्धीका कुराहरू पनि मैले तपाईँहरू सामु जोडेँ भने त्यो तपाईँको दुःखलाई मैले समाधान गर्ने उपाय खोजेँ भने अरू पनि आफ्आफ्नो ठाउँका विज्ञ गुरुहरूको आगमन हुन्छ र त्यसमा हामीले सकेका आफ्नो ठाउँबाट तपाईँहरूलाई चाहिँ हरेक समस्याको समाधान गर्ने गर्छौँ। त्यसमा तपाईँका ती हाड जोड्ने दुख्नेहरू, ग्यास्ट्रिकले पीडित हुनुभएको छ र विभिन्न नसा सम्बन्धीका रोग अनि काम्ने रोग, छोप्ने रोग, तपाईँको घरमा कुनै पनि कुल देवता उतार्न पर्यो, पितृदेवताले तपाईँलाई दुःख दिइरहेछन्, पितृको चित्त बुझेको छैन, त्यो पितृलाई के गर्ने कसो गर्ने त्यो पनि हामी गर्छौँ। दर्शकवृन्द, निरन्तरका साथ तपाईँको सरल यन्त्र सुविधा यन्त्रबाट विभिन्न रोगको समस्याको समाधान हामी गर्ने अभियानमा छौँ। हाम्रो अभियानलाई तपाईँले पनि साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास अपेक्षाका साथ हामी निरन्तर अघि बढेका छौँ। र अब यसमा 2077 साल फागुन महिनाको अन्तिम बुधबार सम्पूर्ण जो कल्याणकारी सङ्घको कार्यालय गङ्गापुर चोकबाट सिधै भित्र धनेश्वर मन्दिरसँगै रहेको छ। यसलाई भन्छ काठमाडौँ सूर्यदर्शन हाइट। हामीले सकेसम्म निमन्त्रणा गर्छौँ, तपाईँलाई बोलाउँछौँ, हाम्रो कार्यालयबाट हामीले चाहिँ तपाईँलाई निमन्त्रणा पठाउँछौँ, कल गर्छौँ। अनि हामीले तपाईँलाई अस्तव्यस्तका कारण निमन्त्रणा गर्न सकेनौँ, तपाईँसम्मको लागि हामीले चाहिँ कुनै पनि चिठी पठाउन सकेनौँ अथवा निमन्त्रणा कार्ड पठाउन सकेनौँ, फोन गर्न सकेनौँ भने पनि जसरी पनि 2077 साल फागुन महिनाको अन्तिम बुधबारदेखि लगातार जुनसुकै महिनाको पनि अन्तिम बुधबार यो कार्य सफल हुनेछ। यो कार्यमा तपाईँका कुनै पनि समस्या छन्, हामीलाई आएर त्यो समस्या टिपाउन सक्नुहुनेछ र त्यसको समस्याको समाधान पनि हामी गर्नेछौँ। दर्शकवृन्द, विभिन्न रोग यो मात्रै नभन सुगर, प्रेसरदेखि लिएर जन्डिस, बात, युरिक एसिड, तपाईँको नसा च्यापिएको, हड्डी खिएको लगायत तपाईँका चाहिँ यी जारक्सीका विभिन्न कुलतमा लागेका लगायत तपाईँका चाहिँ विभिन्न रोगले दुःख कष्ट पीडा अनि लामो समयदेखि ग्यास्ट्रिकको पीडित लगायत अल्सरसम्म भएका विभिन्न रोगको समस्याको समाधान अब कल्याणकारी सङ्घको कार्यालयबाट हुनेछ। दर्शकवृन्द, देश विदेशमा परदेशमा रहनुभएको छ, स्वदेशमा रहनुभएको छ, तपाईँ यहाँसम्म आउन सक्नु भएन, तपाईँका समस्यालाई कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ। जय होस् टिभीको स्क्रिनमा बगेको नम्बरमा 01 51 58 704 98 44 21 24 35 पनि कल गर्न सक्नुहुन्छ। अब तपाईँ ती दुःख र कष्ट पीडाबाट दायाँ बायाँ भौतरेर काहीँ पनि हिँड्नु पर्दैन, मात्र तपाईँ जय होस् टिभीको कार्यालयमा अनि कल्याणकारी सङ्घको कार्यालयमा आएर ती तपाईँका गुनासा, ती तपाईँका ती दुःख अनि त्यो तपाईँका मनमा उकुस र मुकुस भएका कुरा हामी सामु राख्नुहोस्। तपाईँको समस्या हामीले भ्याएसम्म समाधान गर्छौँ। यदि हाम्रो हेतुले भ्याएन भने हामीभन्दा माथिल्लो निकायमा पनि हामी लानेछौँ। यो मैले बारम्बार भनेको छु। तपाईँको अवस्था एकदम नाजुक छ, हामी कुनै पनि शुल्क नलिकन तपाईँको उपचार गरिदिन्छौँ। हो दर्शकवृन्द, त्यस कारणले गर्दाखेरि तपाईँको आर्थिक अवस्था हेरेर, तपाईँको कुनै पनि व्यथा हेरेर त्यसमा हामीले गर्नुपर्ने छुट के हो, हामीले कहाँसम्म लानुपर्ने हो, हाम्रो हेतुले कतिसम्मको लागि चाहिँ तपाईँलाई सहयोग गर्नुपर्ने हो, त्यो हामी आज पनि तयार छौँ, भोलि पनि तयार छौँ र सदादिन हामी तयार नै रहनेछौँ। र सम्पूर्ण दर्शकवृन्द जो जय होस् कल्याणकारी सङ्घमा आबद्ध रहनुभएको छ, जो जय होस् टिभी हेरेर बसिरहनु भएको छ अनि रामेछाप कल्याणकारी सङ्घका आजीवन सदस्यलाई हार्दिक निमन्त्रणा गर्दै र तपाईँ सम्पूर्ण आजीवन मात्रै नभइकन सम्पूर्ण जुनसुकै ठाउँमा पर पनि तपाईँ 77 जिल्लाबाट पनि हामीलाई तपाईँले सम्पर्क गर्नुहोस्, बगिरहेको नम्बरमा कल गर्नुहोस्, म्यासेज बक्समा गएर तपाईँ म्यासेज लेख्नुहोस्। विदेशमा रहनुभएको छ, तपाईँका समस्या के छन् त्यो अब मनमा अनि त्यो मनभित्र उकुस मुकुस पारेर नबस्नुहोस्। र विशेष गरेर हाम्रो आजको भिडियो रहेको छ सत्सङ्गको बारेमा निमन्त्रणा। दर्शकवृन्द, सबै आजीवन सदस्यलाई खुसीको खबर र 77 जिल्लामाको अभियानमा हामी लागेका छौँ। तपाईँलाई यो समस्या हामी एकदम समाधान गर्नेछौँ। सरल र सुविधा यन्त्रबाट हामी गर्छौँ। त्यसमा तपाईँको समस्या हल भएन भने र तपाईँलाई दुःख कष्ट पीडामा रह्यो भने हामीभन्दा माथिल्लो निकायमा लगेर पनि गर्नेछौँ। र तपाईँ सम्पूर्णले 26 गते बुधबारको दिन तपाईँहरू सम्पूर्ण आइदिनु होला र 11 बजेदेखि हाम्रो कार्यक्रम 2 बजे अन्त्य हुन्छ। नागरिकताको फोटोकपी लिएर तपाईँका समस्या के हुन् त्यो समस्या हामी सामु बिसाउने चौतरीका निमित्त लिएर आउनुहोला। र मेरो व्यक्तिगत तर्फबाट, रामेछाप कल्याणकारी सङ्घको सम्पूर्ण परिवारको तर्फबाट अनि जय होस् टिभीको सम्पूर्ण परिवारको तर्फबाट तपाईँहरू सम्पूर्णलाई आजको यस कार्यक्रममा यो जानकारी दिइसकेपछि दर्शकवृन्द, जय होस् टिभीबाट चाहिँ विभिन्न जानकारीका लागि चाहिँ जहिले पनि भिडियो हेर्नुहोला। जहिले पनि मलाई यो समस्या समाधान भएन नभन्नुहोस्, हामीलाई घचघचाइरहनुहोस् अनि हामीले के कस्ता कार्यक्रम प्रस्तुत गरेका छौँ त्यो भिडियो पनि हेर्नुहोला। तपाईँ सामु यो कुरा पुग्यो भने तपाईँको साथीलाई पनि सेयर गर्नुहोला। तपाईँको एक सेयरले कसैको दुखिरहेको घाउमा मलम लाग्छ, कसैको दुखिरहेको पोलिरहेको घाउमा तपाईँको बलिरहेको आगो पनि शीतल हुन्छ भने त्योभन्दा अरू ठुलो धर्म केही पनि छैन, त्योभन्दा ठुलो पुण्य केही पनि छैन। दर्शकवृन्द, त्यस कारणले गर्दाखेरि चाहिँ अब तपाईँ सम्पूर्णलाई मैले खुसीको खबर जानकारी दिएँ आज जय होस् टिभीबाट। हामीले विशेष गरेर कल्याणकारी सङ्घका बारेमा अब नयाँ खोज तलासबाट हामी उपचार गर्नेछौँ भन्ने जानकारी दिइसकेपछि क्यामेराम्यानमा भगवती आचार्यज्यूलाई विशेष धन्यवाद। तपाईँ देश प्रदेश विदेशमा रहनुभएको सम्पूर्ण दर्शकवृन्दमा सत्यवादी गुरु भगवती कालीले सदा सर्वदा रक्षा गरून्, कल्याण गरून्, कहिले पनि दुःख र कष्ट पीडा नपरोस्। यो कामनाका साथ नयाँ प्रस्तुति लिएर आउने बाचाका साथ यस कार्यक्रमबाट म हरि बोहरा पनि बिदा हुन्छु। तपाईँ सम्पूर्णको जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।